हेर्नुहोस् गाइस, अहिले हामी एभरेस्ट भ्यू होटल गइरहेको र यहाँ चाहिँ हेलिकप्टर ल्यान्ड गरेर बसिरहेको दृश्य तपाईँहरूले देखिरहनु भएको छ। तपाईँहरूलाई यो भिडियोलाई कस्तो लाग्छ अन्तिमसम्म हेरेर लाइक कमेन्ट गर्नु चाहिँ नबिर्सिनु। हस् त, धन्यवाद। ल है साथीहरू, हेर्नुहोस् है, हाम्रो सोलुखुम्बुको हाइजेस्ट मार्केट नै हो यो विकली मार्केट। अहिले हामी नाम्चे बजारमा छौँ। यो टुरिज्म एरियाको लागि पनि सपिङ सेन्टरको फेमस बजार हो र यहाँ चाहिँ आज हामी रेस्ट बसेका छौँ र त्यहाँ चाहिँ तपाईँहरूलाई मैले देखाइरहेको छु। यहाँ चाहिँ एकदमै भलिबल खेल पनि खेलिरहेको छ र तपाईँहरूलाई हेर्नुहोस्, यहाँ चाहिँ हामी एभरेस्ट जाँदा जहाँ माथि अमादाब्लाङ बेस क्याम्प जाँदा जहाँ गए पनि यहाँ चाहिँ थ्री पासको लागि पनि यहाँ एक दिन रेस्ट गर्नै पर्ने नेसेसरी नै हो। अहिले हामी सन्ना छ। आज हामी नाम्चेबाट चाहिँ पाङबुजे गइरहेको थ्री पासको लागि हामी हिँडिरहेको छ यहाँ। Yeah, it's nice, huh? Yeah. हाम्रो बुढापाकाहरूले भनेअनुसार पहिला हाम्रो बाजे बजैहरू चाहिँ यहाँ बस्ने गर्थे अरे र यहाँ चाहिँ पानी वाटरले चलाएको र यहाँनिर चाहिँ हेर न यसरी बासोबास यतै गर्थ्यो भन्ने चाहिँ हाम्रो तिलक चामलिङहरू पहिला खोज हिँड्दाखेरि भेटेको। यतातिरै हाम्रो किराँतको चाहिँ किराँत कुलुङको चाहिँ यतातिरै आछेरहरू पनि छ भन्ने कुरा हामीले सुनेका छौँ। तर यो चाहिँ समय धेरै लाग्दो रहेछ खोज्यो भने। सरले हाम्रो बजैले गर्दा कपडा बुन्ने बेला यहाँ बसेर बुनेको, उहाँले बुन्ने बेला चाहिँ दुईवटा खाम्बा किलो गाडेको र पछि उम्रेपछि यो चाहिँ अहिले पनि त्यो स्टोरीहरू चाहिँ अहिले पनि हामीले विश्वास गरेका छौँ।
एकदमै
सबै हेर्दाखेरि हो जस्तो पनि लाग्छ। यो चाहिँ एकदमै हाम्रो डखहरू बुन्दाखेरि यो गाडेको गोच्चा गाडेको चाहिँ रुख भएर अहिले चाहिँ यति भनौँ न एकदमै यो पुरानो रुखहरू तपाईँले देखिरहनु भएको छ। है साथीहरू, अमादाब्लाङमा चाहिँ अहिले ठुलो अभालान्स आइरहेको दृश्य तपाईँले देखिरहनु भएको छ। हेर्नुहोस् न, वा त्यो बादल जस्तो देखिन्छ, हिउँको पहिरो बत्तिरहेको अभालान्स। वा र हामीले पुमारी माउन्टेन चाहिँ देखिरहेको छौँ। मैले जुम गरेर तपाईँहरूलाई देखाइरहेको छु। र यता चाहिँ यसको पछाडि चाहिँ कोङमला पास र नुक्चेवाल माउन्ट एभरेस्टमा चाहिँ धेरै बादल लागिरहेको दृश्य र लच्चे र लच्चेश्वरमा पनि त्यस्तै एकदमै हावा चलिरहेको दृश्य हो यो। र यता चाहिँ अमादाब्लाङ पछि तौजे पिक र उता माथिको इस्लोबुजे पिक हो भने अहिले हामी अमादाब्लाङ बेस क्याम्पमा आइसकेका छौँ। यहाँ चाहिँ धेरै एक्सपिडिसन ग्रुपको टेन्टहरू तपाईँले देखिरहनु भएको छ र अमादाब्लाङ तपाईँले देखिरहनु भएको छ भने फोटो खिचिरहेको दृश्य पनि चाहिँ छुम्रिङ कोही ग्रुप फर्केर गइरहनु भएको छ भने कोही आइरहेको दृश्य पनि तपाईँहरूले देखिरहनु भएको छ।
Excellent.
Yeah, now it's lunch time. Everybody have lunch.
You are planning to do breakfast in the mountain?
Yeah. Where we are now, you know, we can break.
One of the beautiful places.
Yeah.
I have been there.
How do you like Ama Dablam Ama Dablam mountain?
How much? How many time is
साथीहरूले हामी चाहिँ प्याक लन्च ल्याएर खाएर आएको दृश्य हो यो। सधैँ ग्रुपहरू उता पछाडि चाहिँ तब्जुपिक हो, लबुजे इस देखिरहेको छ भने उता वेस्ट पनि देखिरहेको छ। बेस क्याम्पमा अहिले हामी छौँ। यहाँ चाहिँ धेरै टिम, अब यति टिम छ भन्ने चाहिँ अहिले हामीले थाहा छैन, तर धेरै टिम यहाँ छ भर्खरै हामी आइपुगेको हुनाले चाहिँ यहाँ चाहिँ कति टिम छ भन्ने चाहिँ हामीलाई स्पष्ट थाहा छैन। र माथि अमाडब्लाम पिक तपाईँहरू देखिरहनु भएको छ भने यता चाहिँ नाङ्री र उता र यता खाङछेखाङ पिक पनि हामी देखिरहेको छ। र अर्को ग्रुप पनि आइरहेको छ, हाम्रो आकाश गुरुङको ग्रुप पनि आइरहेको छ भर्खरै। हामी अहिले अमाडब्लाम बेसक्याम्पमा छौँ। लन्च लिएर हामी खाइसकेका छौँ र अब चाहिँ हामी एक राउन्ड फोटो खिचेर तल झर्नको लागि चाहिँ हामी फोटो खिचिरहेको छौँ र भिडियो बनाइरहेको छौँ। अमाडब्लाम बेस क्याम्पको क्याम्पहरू तपाईँहरू देखिरहनु भएको छ। र सब साथीहरू ल धेरै यसपालि धेरै टिमहरू छ भन्नाले पहिलाको जस्तो भन्दा धेरै चाहिँ छ। यसपालि कति टिम छ होला यहाँ चाहिँ हजुर? ए अहिले त भर्खरै है। कुन अफिसको तपाईँहरूको? अहिले अमाडब्लाममा चाहिँ कति टिम छ भन्ने चाहिँ यहाँको हाम्रो साथीहरूले पनि थाहा नभएको अवस्था रहेछ।